नमस्कार, कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरीमा रामप्रसाद आचार्य र राकेश मिश्रको हार्दिक स्वागत छ। पश्चिम डायरी रेडियो जाजरकोट एफएम 105.6 मेगाहर्जमा पनि प्रसारण भइरहेको छ। सुरु गरौं पश्चिम डायरीका मुख्य मुख्य खबरका शीर्षकहरू।
कर्णाली विकास बैंक घोटाला प्रकरण अझै सुरु भएन मुद्दाको सुनवाई। लुम्बिनी प्रदेशको अर्थतन्त्र 9 खर्ब 36 अर्ब पुग्ने अनुमान।
बाँकेमा 2 चक्ला वन थपिए, करिब 20,000 हेक्टरमा दिगो वन व्यवस्थापन। 43,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने सिक्टा आयोजनाको आधा मात्रै काम सम्पन्न।
बाँकेको डुडुवा र राप्ती सुनारी गाउँपालिका जोड्ने पक्की पुल निर्माण अन्तिम चरणमा। फत्तेबाल आँखा अस्पतालमा 1 लाख बिरामीको उपचार।
र पश्चिम नेपालको विद्युत आपूर्ति सुधार गर्न ऊर्जा मन्त्री श्रेष्ठको निर्देशन। कर्णालीमा बाल मृत्युदर उच्च, 1000 जन्ममा 22 शिशुको मृत्यु।
पश्चिम डायरीको सुरुमा मौसम सम्बन्धी जानकारी। आज 2083 असार 23 गते मंगलबार। आज नेपालगञ्ज क्षेत्र आसपासको मौसम सफा रहेको छ। आज नेपालगञ्जको न्यूनतम तापक्रम 27 डिग्री सेल्सियस र अधिकतम तापक्रम 34 डिग्री सेल्सियस रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। देशभर केही ठाउँमा बादल लाग्नेछ। देशका पहाडी र हिमाली भूभागका केही स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षा हिमपातको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भूभागका केही स्थान तथा मधेस प्रदेश साथै कोशी, बागमती र गण्डकी प्रदेशको तराई भूभागका थोरै स्थानमा मेघगर्जन चट्याङसहित मध्यमसम्मको वर्षाको सम्भावना छ। कोशी, बागमती र गण्डकी तथा लुम्बिनी प्रदेशका पहाडी भूभागको एक दुई स्थानमा भारी वर्षाको समेत सम्भावना रहेको छ। मधेस प्रदेश साथै लुम्बिनी प्रदेशको तराई भूभागका केही स्थानमा हावाहुरीको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
कर्णाली विकास बैंक घोटाला प्रकरणमा उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासमा दायर गरिएको मुद्दामा हालसम्म पनि सुनवाई सुरु हुन सकेको छैन। गत वर्ष साउन 14 गते 3.25 अर्ब रुपैयाँ बिगो दावी गर्दै 109 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरिएको थियो। मुद्दा दायर भएको करिब एक वर्ष पुग्न लाग्दा पनि सुरुमा पक्राउ परेका 4 जना प्रतिवादीमाथि थुनचेक बहस भई आदेश भए पश्चात कुनै सुनवाई नभएको उच्च अदालत तुलसीपुर नेपालगञ्ज इजलासका सूचना अधिकारी बलबहादुर विष्टले जानकारी दिनुभयो। विष्टका अनुसार गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनका क्रममा अदालत र सरकारी वकिलको कार्यालयमा आगजनी भएपछि मिसिलहरू जलेको र पुनः मिसिल सिर्जना गर्ने समय लागेको छ। यसका साथै अहिलेसम्म सबै प्रतिवादीहरू हाजिर नभइसकेकाले पनि सुनवाई सुरु नभएको उहाँले बताउनुभयो। अहिले पनि अधिकांश प्रतिवादीहरू फरार नै रहेको र उनीहरूको नाममा म्याद तामेली गर्ने क्रममै रहेको विष्टले जानकारी दिनुभयो। अहिलेसम्म करिब 35 जना जति प्रतिवादीहरू हाजिर हुनुभएको छ। मुद्दाको सुनवाईका लागि सबै प्रतिवादीहरू हाजिर हुनुपर्छ। हाजिर नभए पनि उनीहरूको नाममा म्याद तामेली भइसकेपछि मात्रै सुनवाई अघि बढ्छ, विष्टले भन्नुभयो। कानुनी प्रक्रियामा म्याद तामेली भन्नाले अदालत, न्यायिक निकाय र अर्धन्यायिक निकायबाट जारी भएका सूचना, समन उपस्थित हुन आउने आदेश वा म्यादलाई सम्बन्धित व्यक्तिको हातमा वा निजको घरमा रीतपूर्वक बुझाउने प्रक्रियालाई बुझाउँछ। यो प्रक्रिया पूरा भएपछि मुद्दाको सुनवाई अगाडि बढ्ने गर्दछ। सबै प्रतिवादीहरूको नाममा म्याद तामेल गर्ने भनेर प्रतिवादीहरूको ठेगाना रहेका जिल्लाहरूमा भने पठाइसकेको विष्टले जानकारी दिनुभएको छ। केही तामेल भएर पनि आउने क्रम रहेको र केहीका हकमा ताकेता भइरहेको पनि उहाँले बताउनुभयो। बैंक घोटाला प्रकरणमा 4 जना पक्राउ परेकामा गत साउनमै अदालतले थुनचेक आदेश जारी गर्दै पूर्व अध्यक्ष पशुपति दयाल मिश्र सहित 3 जनालाई थुनामा पठाउने आदेश समेत दिएको थियो। सो आदेश अनुसार मिश्रा सहित पूर्व अध्यक्ष राजेन्द्र वीर राई, बैंकका कर्मचारी वेद प्रकाश सिंह ठकुरीलाई थुनामा पठाउने आदेश गरेको हो। यता बैंकका बचतकर्ताहरूले भने बचत फिर्ता नपाउँदा र राष्ट्र बैंकले कुनै निकास पनि नदिँदा सक्दा छटपटीमा रहेका छन्। कर्णाली विकास बैंक समस्याग्रस्त घोषणा भएपछि राष्ट्र बैंकबाट उपनिर्देशक टीकाराम खतिवड़ाको संयोजकत्वमा व्यवस्थापन समिति गठन गरिएको थियो। उक्त समितिलाई बचतकर्ताको बचत फिर्ता गर्ने व्यवस्था मिलाउनुको साथै बैंकलाई सुदृढीकरण गर्ने उपाय सुझाउने जिम्मेवारी पनि दिएको छ। सो बमोजिम समितिमा सुरुमा निक्षेपकर्ता सेयर दिए बैंक सञ्चालन गर्ने विकल्प समेत प्रस्ताव गरेको थियो। वीरेन्द्र जैसीले मिसन टुडेमा खबर लेख्नु भएको छ।
राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको नेपालको राष्ट्रिय लेखा तथ्याङ्क राष्ट्रिय प्रतिवेदन अनुसार वार्षिक आर्थिक वर्ष 2082-83मा लुम्बिनी प्रदेशको कुल ग्राहस्थ उत्पादन उपभोक्ताको मूल्यमा 9 खर्ब 36 अर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। आर्थिक वर्ष 2081-82मा प्रदेशको कुल ग्राहस्थ उत्पादन 8 खर्ब 83 अर्ब रहने संशोधित अनुमान गरिएको थियो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा लुम्बिनी प्रदेशले राष्ट्रिय कुल ग्राहस्थ उत्पादनमा 14.2% योगदान गर्ने प्रारम्भिक अनुमान गरिएको छ। अघिल्लो आर्थिक वर्ष 2081-82मा प्रदेशको योगदान 14.3% रहने संशोधित अनुमान गरिएको थियो। राष्ट्रिय स्तरमा आर्थिक वर्ष 2082-83मा उपभोक्ताको मूल्यमा कुल ग्राहस्थ उत्पादन 66 खर्ब पुग्ने अनुमान गरिएको छ। त्यसमध्ये बागमती प्रदेशको 24 खर्ब 23 अर्ब, कोशी प्रदेशको 10 खर्ब 43 अर्ब, लुम्बिनी प्रदेशको 9 खर्ब 36 अर्ब पुग्ने अनुमान गरिएको छ। यता राष्ट्रिय तथ्याङ्क कार्यालयले सोमबार सार्वजनिक गरेको नेपालको राष्ट्रिय लेखा तथ्याङ्क प्रतिवेदन अनुसार आर्थिक वर्ष 2082-83मा नेपालको अर्थतन्त्रको आकार 66 खर्ब पुग्ने प्रारम्भिक अनुमान गरिएको छ। उपभोक्ताको मूल्य मापन गरिएको कुल ग्राहस्थ उत्पादनका आधारमा यो अनुमान गरिएको हो। आर्थिक वर्ष 2081-82मा अर्थतन्त्रको आकार 61 खर्ब 99 अर्ब रुपियाँ रहेको संशोधित अनुमान गरिएको छ भने आर्थिक वर्ष 2080-81मा 57 खर्ब 60 अर्ब रुपियाँ रहेको विवरण सार्वजनिक गरिएको छ। यता जीडीपी सेवा क्षेत्रको योगदान 61.8 पुग्ने अनुमान गरिएको छ। प्रति व्यक्ति कुल राष्ट्रिय आय 1535 अमेरिकी डलर पुग्ने अनुमान समेत गरिएको छ। दैनिक नेपालगञ्जले खबर लेखेको छ।
दिगो वन संरक्षण र व्यवस्थापनका लागि बाँके जिल्लामा चालु आर्थिक वर्ष 2082-83मा 2 चक्ला वन थप गरिएको डिभिजन वन कार्यालय बाँकेले जनाएको छ। डिभिजन वन कार्यालय बाँकेका प्रमुख सिनियर डिभिजनल वन अधिकृत शङ्कर प्रसाद गुप्ताका अनुसार राप्ती सोनारी गाउँपालिकाको माथेबास शमशेरगञ्ज क्षेत्रमा यसअघि एकमात्र चक्ला वन रहेकोमा चालु आर्थिक वर्षमा थप 2 चक्ला वन निर्माण गरिएको छ। उहाँका अनुसार यस वर्ष राप्ती सोनारी 3, 4मा भुवर भवानी तथा वडा नम्बर 1मा खर्चेताल चक्ला वन निर्माण गरिएसँगै बाँकेमा चक्ला वनको संख्या 3 पुगेको छ। सिनियर डिभिजनल वन अधिकृत गुप्ताका अनुसार माथेबास शमशेरगञ्ज चक्ला वन क्षेत्रफलका हिसाबले नेपालकै सबैभन्दा ठूलो ठूलो चक्ला वन हो। 31वटा सामुदायिक वनलाई समेटेर 22,578 हेक्टर फरमा फैलिएको यस वनमा वैज्ञानिक तथा व्यावसायिक वन व्यवस्थापनको अभ्यास समेत हुँदै आएको छ। पश्चिम डायरीमा गौशालामा क्षमताभन्दा बढी गाई भएपछि व्यवस्थापनमा चुनौती
हाम्रो गौशालामा प्रतिदिन एभरेज खर्च 1 लाख रुपियाँ भन्दा बढी छ। 5-6 ट्राली भन्दा बढी गौमाताको लागि घाँस, यो पराल भुसा लाग्छ। 1 कुइन्टल भन्दा बढी पिना चोकर यस्तो मिलाएर लाग्छ। हाम्रो गौसेवकहरूलाई 40 भन्दा बढी गौसेवक छन्, उनको खर्च छ। अब खर्चको एभरेजमा अनि सरकारी सहयोगको एभरेजमा त्यही ऊँटको मुखमा जिरा जस्तो छ।
लगायतका खबर सुनाउन अझ बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमा रहनुहोला। विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब रेडियो सामग्री। छाडा पशु चौपायाले किसानका बालीनाली नष्ट गर्ने र सडक दुर्घटनाको जोखिम बढाएपछि बाँकेका स्थानीय तहहरूले केही वर्ष यता गौशाला निर्माण गरेर गाई संरक्षण गर्दै आएका छन्। तर गौशालामा क्षमताभन्दा बढी गाई भएपछि व्यवस्थापनमा निकै चुनौती थपिएको छ। निसु जोशीको रिपोर्ट।
बाँकेको राप्ती सोनारी, नरैनापुर र डुडुवा गाउँपालिकामा सञ्चालित 8वटा गौशालामा अहिले 2651 भन्दा बढी छाडा गाई संरक्षण गरिएका छन्। तीमध्ये सबैभन्दा ठूलो राप्ती सोनारी गाउँपालिका 2 शमशेरगञ्ज स्थित मंगल राधिका सदानन्द गौशालामा करिब 900 गाई राख्ने क्षमता भए पनि अहिले 1100 हाराहारीमा गाई रहेका छन्। गौशालाका गाई सेवक तथा महन्त प्रीतम दास ती अधिकांश गाई सड़कबाट उद्धार गरिएको बताउनुहुन्छ।
यो सबै गाई त्यो बाटाका छाडा गाई हुन्। कसैको बालीनाली नोक्सान हुँदै थियो, कोहीले बोट बिरुवा लगायो त्यो खाइदिन्थे। यो यस्तो गाई माता हुन्। यो गाई माताको कारणले जनताको नोक्सान हुँदै थियो, जनताको कारणले यो गौमाताको नोक्सान हुँदै थियो। मान्छे दुध खान्छन्, दुध दिनेसम्म गाईलाई पाल्छन्, खुबै सेवा गर्छन्, राम्रो राम्रो मिठो मिठो खुवाउँछन्। दुध बन्द भएपछि बाटोमा छोडिदिन्छन् मर्नका लागि। त्यो घाममा भोकै प्यासै बस्छन्, मरिहाल्छन्। थाहा पाएपछि यो गौशालाको स्थापना गरेर यहाँ बाटोका सबै छाडा गाई ल्याएर सेवा गर्दैछौँ।
राप्ती सोनारी गाउँपालिका, कोहलपुर नगरपालिका र नेपालगञ्ज उपमहानगरपालिकाले संकलन गरेका छाडा गाई यहीँ ल्याएर राख्ने गरिएको छ। गाईको संख्या बढेसँगै गौशालाको खर्च पनि बढ्दो छ। महन्त दासका अनुसार स्थानीय तहबाट प्राप्त हुने सहयोग पर्याप्त छैन। गाईको आहारा र कर्मचारीको पारिश्रमिकमै दैनिक 1 लाख रुपियाँ भन्दा बढी खर्च हुने गरेको छ।
स्थानीय सरकारहरूको सहयोग त अब त्यही ऊँटको मुखमा जिरा जस्तो छ। 2-4 वर्षमा 1,50,000 दिदिए उनलाई त्यस्तै ठुलो कुरा लाग्छ। फेरि यहाँ हाम्रो गौशालामा प्रतिदिन एभरेज खर्च 1 लाख रुपियाँभन्दा बढी छ। 5-6 ट्रालीभन्दा बढी गौमाताको लागि घाँस, यो पराल भुसा लाग्छ। 1 कुइन्टलभन्दा बढी त्यो खालि पिना चोकर यस्तो मिलाएर लाग्छ प्रतिदिन। चावल हाम्रो गौसेवकहरूलाई 40 भन्दा बढी गौसेवक छन्, उनको खर्च छ। अब खर्चको एभरेजमा अनि सरकारी सहयोगको एभरेजमा त्यही ऊँटको मुखमा जिरा जस्तो छ।
हाल गौशालामा 40 जना कर्मचारी छन्। 174 हेक्टर क्षेत्रफलमा फैलिएको गौशालामा खुला जमिन भए पनि थप टहरा र जनशक्तिको भने अभाव नै छ। गौशालाभित्र 10 बिघा क्षेत्रफलमा घाँस खेती गरिएको भए पनि यो पनि पर्याप्त छैन।
कहाँ पुग्छ? 1000 गाई छन्, यिनलाई पुग्दैन। खालि त्यो दुध दिने जो बच्चाहरूकोमा आमाहरू छन् उनलाई त हरियो घाँस पुग्छ, बाँकी सबैलाई कहाँ पुग्छ?
गौशालामा कार्यरत कर्मचारीहरूका लागि यी गाई परिवारका सदस्य सरह बनेका छन्। सडकमा घाइते, अशक्त र गर्भवती अवस्थामा भेटिएका गाईको उद्धारदेखि टुहुरा बाछाबाछीलाई बोतलबाट दुध खुवाएर हुर्काउनेसम्मको जिम्मेवारी उनीहरूले सम्हालिरहेको गौरी आचार्य बताउनुहुन्छ।
सडकमा एक्सिडेन्ट भएको गाईहरू त ल्याएर छोडिदिनुहुन्छ, तिनैमध्ये कुनै गाईहरू अब त्यस्तो बच्चा पेटमा भएको अवस्थामा पनि आएको हुन्छ। त्यो गाई 2-4 महिनामै पनि अब बच्चा दिएर अब तिनीहरूको मृत्यु भइहाल्छ। अब त्यस्तो गाईलाई हामीले आफै दुधहरू खुवाएर पनि पाल्ने गरेको छ। बच्चाहरू आफ्नै बच्चा जस्तो गर्छ होइन। यिनीहरूको सेवाको लागि मैले आफ्नो बच्चालाई टाढा राखेको छु। यिनीहरूलाई खुवायो भने बच्चाहरूले पाए जस्तो लाग्छ कि।
गौशाला सञ्चालनसँगै सडकमा छाडा गाईको संख्या केही घटे पनि समस्या पूर्ण रूपमा समाधान भइसकेको छैन। नेपालगञ्ज उपमहानगरपालिकाले सडकबाट नियन्त्रणमा लिएका गाईलाई कान्जी हाउसमा राखेर पछि राप्ती सोनारी गौशालामा पठाउने गरेको छ। तर खुला सीमाका कारण नयाँ छाडा गाई थपिने क्रम भने रोकिएको छैन। नगर प्रहरी प्रमुख सूर्य बोगटीका अनुसार गौशालाले अब थप गाई ल्याउन नसक्ने अवस्था आएको जनाएको छ। अब सडकमा भेटिने गाई कहाँ व्यवस्थापन गर्ने भन्ने चिन्ता नेपालगञ्ज उपमहानगरपालिकालाई छ।
185 हेक्टर नेपाल सरकारले गौचरणको लागि भनेर त्यहाँ चाहिँ दिएको रहेछ राप्ती सोनारीमा। नगरपालिकाले पनि सम्झौता 200 गाईसम्म हामीले त्यहाँ राख्ने भनेको थियो, 220वटा गाई लग्यौँ। अब त्यहाँ पनि नल्याउनु भनिसक्यो।
राप्ती सोनारी गाउँपालिकाले गौशाला व्यवस्थापनलाई प्राथमिकतामा राख्दै आर्थिक सहयोग र घाँसको बिउ वितरण गरिरहेको जनाएको छ। नरेनापुर र डुडुवाका गौशालामा पनि क्षमता र स्रोतको अभाव उस्तै छ। दुध दिँदासम्म घरमा पालिने र खेतीपातीमा काम लाग्दासम्म जतन गरेर गाईगोरु बुढेसकालमा सडकमा छोड्ने प्रवृत्ति नरोकिएसम्म गौशालामाथिको चाप अझै बढ्ने देखिन्छ।
रेडियो रिपोर्टपछि अब बाँकी खबर। कर्णाली प्रदेशमा नवजात शिशु तथा 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर राष्ट्रिय औसतभन्दा अझै उच्च रहेको देखिएको छ। सङ्घीयता कार्यान्वयनसँगै स्वास्थ्य संस्था विस्तार भए पनि दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच र गुणस्तर कमजोर हुँदा बाल मृत्युदर अपेक्षित रूपमा घट्न नसकेको पाइएको हो। राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को प्रतिवेदनले औँल्याए अनुसार नेपालभर प्रति 1000 जीवित जन्ममा 17 नवजात, 27 शिशु तथा 31 जना 5 वर्ष मुनिका बालबालिकाको मृत्यु हुने गरेको छ। तर कर्णालीमा प्रति 1000 जीवित जन्ममा 22 नवजात शिशुको मृत्यु हुने गरेको छ भने शिशु मृत्युदर 29 र 5 वर्ष मुनिका बालबालिकाको मृत्युदर 38 पुगेको छ। स्वास्थ्यकर्मीका अनुसार दुर्गम बस्तीमा स्वास्थ्य संस्थासम्म सहज पहुँच नहुनु, विशेषज्ञ चिकित्सकको अभाव, गर्भवती महिलाको नियमित स्वास्थ्य परीक्षणमा कमी तथा कुपोषणका कारण बाल मृत्युदर उच्च रहेको हो। मिसन टुडेमा नन्दराम जैसीले खबर लेख्नु भएको छ। पश्चिम डायरीमा अन्य खबर सुनाउन अझै बाँकी नै छन्। तपाईँ कृष्णसार एफएमको साथमै रहनुहोला।
विश्रामपछि पश्चिम डायरीमा फेरि स्वागत छ। कृष्णसार एफएम 94 मेगाहर्जको उत्पादन पश्चिम डायरी krishnasarfm.com इन्टरनेटबाट प्रत्यक्ष वा डाउनलोड गरेर पनि सुन्न सकिन्छ। अब बाँकी समाचार।
नेपालगञ्ज स्थित फतेवाल आँखा अस्पतालबाट चालु आर्थिक वर्ष 82-83 को 11 महिनामा करिब 1 लाख जना बिरामीले आँखाको उपचार सेवा लिएका छन्। अस्पतालका प्रबन्ध निर्देशक डाक्टर कौशल वर्माका अनुसार चालु आर्थिक वर्षको गत 11 महिनामा यो अस्पतालले 98,00,396 जना आँखाका बिरामीको उपचार गरेको जनाउँदै तीमध्ये 9,078 जनाले शल्यक्रिया सेवा लिएका छन्। त्यसैगरी सो अवधिमा शल्यक्रिया सेवा लिएका 9,078 जनामध्ये 6,890 जनाले मोतियाबिन्दुको अपरेसन समेत गराएका छन्।
बाँकेको राप्ती सोनारी गाउँपालिकाको अगैया राप्ती नदीमा भीमकाय बाँध बाँध्ने र जिल्लाका करिब 43,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने भन्दै निर्माण थालिएको सिक्टा सिँचाइ आयोजना 2 दशकभन्दा धेरै निर्माण अवधि सकिँदा काम भने आधा मात्रै सम्पन्न हुन सकेको छ। आर्थिक वर्ष 2061-62 मा पूर्व पश्चिम राजमार्ग नजिकै पर्ने अगैया 317 मिटर लामो ब्यारेज निर्माण गरी बाँकेका राप्ती सोनारी, जानकी, बैजनाथ, डुडुवा, नरैनापुर, खजुरा गाउँपालिका, कोहलपुर तथा नेपालगञ्ज उपमहानगरपालिकाका 42,766 हेक्टर कृषियोग्य जमिनमा भरपर्दो सिँचाइ पुर्याउने सुविधा गराउने लक्ष्य रहेको थियो।
हुलाकी राजमार्ग अन्तर्गत बाँकेको डुडुवा गाउँपालिका र राप्ती सोनारी गाउँपालिका जोड्ने राप्ती नदी स्थित सिधनिया घाटमा पक्की पुल निर्माणका लागि पिलर र स्यामको काम करिब अन्तिम चरणमा पुगेको छ। उता ऊर्जा जलस्रोत मन्त्री सिंचाई मन्त्री विराज भक्त श्रेष्ठले पश्चिम नेपालको बाँके, बर्दिया, रोल्पा, दाङ, प्युठान लगायत जिल्लाको विद्युत आपूर्ति वितरण र देखिएका समस्याबारे जानकारी लिनुको साथै सम्बन्धित निकायलाई आवश्यक निर्देशन समेत दिनुभएको छ। अधिकारकर्मीहरूले बाँकेको डुडुवा गाउँपालिका 6 आसमानपुर स्थित जैन्दु बाल सुधार गृहको अवलोकन गर्दै सरोकारवालासँग छलफल समेत गरेका छन्। यिनै खबरसँगै बिहान 6:30 बजेको पश्चिम डायरी सकियो। बिदा माग्नु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपल्ट।
कर्णाली विकास बैङ्क घोटाला प्रकरण अझै सुरु भएन मुद्दाको सुनवाई। लुम्बिनी प्रदेशको अर्थतन्त्र 9 खर्ब 36 अर्ब पुग्ने अनुमान।
बाँकेमा 2 चक्ला वन थपिए, करिब 20,000 हेक्टरमा दिगो वन व्यवस्थापन, 43,000 हेक्टर क्षेत्रफलमा सिँचाइ पुर्याउने सिक्टा आयोजनाको आधा मात्रै काम सम्पन्न।
बाँकेको डुडुवा र राप्ती सोनारी गाउँपालिका जोड्ने पक्की पुल निर्माण अन्तिम चरणमा। फत्तेपाल आँखा अस्पतालमा 1 लाख बिरामीको उपचार।
र पश्चिम नेपालको विद्युत आपूर्ति सुधार गर्न ऊर्जा मन्त्री श्रेष्ठको निर्देशन। कर्णालीमा बाल मृत्युदर उच्च, 1000 जन्ममा 22 शिशुको मृत्यु। हवस् त, पश्चिम डायरीका प्राविधिक साथी बिनुसँगै रामप्रसाद र म राकेश पनि बिदा हुन्छौँ। आज असार 23 गते मंगलबार 7 जुलाईको दिन सबैका लागि शुभ रहोस्। नमस्कार।
नमस्कार।